धेरै राम्रोसँग केही गर्न सकिन्छ, अब यहीँ बसेर ज्ञान गुणका कुराहरू लिन पाइन्छ, यहीँ देशको विकास गर्न सकिन्छ भन्ने कुरा सोचेका थिए। तर पनि आज त्यो सम्भावना फेरि पनि साकार हुन्छ जस्तो लागेको छैन। किनकि आज पनि धेरै नेपाली युवाहरूले विदेशमै पसिनाको खोलो अझै कति वर्ष बगाउनु पर्ने हो, कति वर्ष अझै पनि विदेशमै गएर आफ्नो अमूल्य पसिना बगाउनु पर्ने हो। अहिले सम्पूर्ण युवाहरू आज 80 लाखभन्दा बढी युवाहरू आज विदेशमै छन्। उनीहरूले पठाएको एक एक रुपियाँको पैसाले यहाँको माटो बनिरहेछ। तर पनि यहाँको सरकार उनीहरूप्रति कुनै पनि उत्तरदायित्व देखिँदैन। विदेशमा अलपत्र परेका आफ्ना नागरिकहरूलाई ल्याउनका निमित्त ऊ जागरुकताको साथमा ऊ खरो उत्रन सकेको छैन। दुई तिहाई भए तापनि ऊ आज पनि कतैबाट इसारा भएको छ कि भन्ने लागिरहेको छ, कसैले चलाइरहेको छ कि भन्ने लागिरहेको छ, कहीँबाट उसलाई कसै कुनै अर्को मानिसले चलाइरहेको छ र उसलाई पछाडिबाट डन्डी हानिरहेको छ भन्ने भइरहेको छ। किनकि पछाडिबाट डन्डी हानिएको छ अनि ऊ अगाडि कुदिरहेको छ भन्ने आभास अहिले भइरहेको छ। दुई तिहाईका सरकारले गर्नुपर्ने कामहरू उसले गर्न सकेकै छैन। कोरोना रोकथामका लागि भएको सानोतिनो कार्यक्रमसम्म उसले पुर्याउन सकेको छैन। स्थानीय तह, प्रदेश तह र सङ्घीयमाथि प्रतिनिधिसम्म पनि उनको तालमेल बन्न सकेको छैन। यी तीन तह बिचको तालमेल नबन्दाखेरि क्वारेन्टाइनमा बस्नुपर्ने युवाहरू रोगीहरू अहिले राम्ररीसँग बस्न सकेका छैनन्। विदेशबाट आएका जति पनि मानिसहरू छन् जसलाई कोरोना सङ्क्रमित भनेर क्वारेन्टाइनमा राख्नुपर्ने हो, त्यो खालको क्वारेन्टाइनमा राख्न सकिएको छैन। क्वारेन्टाइनमा उच्च स्तरीय र व्यवस्थित क्वारेन्टाइन नहुँदाखेरि रोग अब क्वारेन्टाइनबाटै पो सर्ने हो कि भन्ने आशंका बढेर गएको छ। त्यसतर्फ सरकारले ध्यान दियोस्। अब त सरकार दुई तिहाईको छ, अब दुई तिहाईको सरकारले केही विकासका कार्यक्रमहरू अगाडि ल्याउला र केही गर्ला भन्ने लागिरहेको थियो। तैपनि आजसम्म दुई तिहाईको सरकारले आफ्नो दृढ अडानका साथमा कुनै पनि कार्यहरू त्यति मजाले गरे जस्तो लाग्दैन। आज अहिले वर्तमान समयमा उठिरहेको दुई चारवटा कुराहरू जस्तो एमसीसी पारित गराउने अथवा पारित नगराउने भन्ने कुरामा अहिले नै सत्ता पक्ष र प्रतिपक्षको बिचमा ठुलो घमासान हुँदा हुँदै एक पक्ष सत्ता पक्षकै केही नेताहरू एमसीसी जसरी भए पनि पारित गराउनुपर्छ भन्ने पक्षमा छन् भने यो एमसीसी राष्ट्रघाती हो र यो राष्ट्रघातीलाई पास गराउनु हुँदैन, अमेरिकी सैन्य यहाँ आउँछ र अमेरिकी सैनिकले हाम्रो देशलाई अखाडा बनाउँछ भन्ने कुरा एकतर्फ छ। हामीले धेरै देशमा देखेका छौँ अमेरिकाले आफ्ना राष्ट्र आफ्ना सैनिकहरूलाई लगेर विभिन्न राष्ट्रहरूलाई खत्तम पारेको, जस्तै अफगानिस्तानमा अहिले पनि उसको सैनिक नेटो सैनिक अहिले बसि नै रहेको छ। धेरै उसले आफ्नो साम्राज्य दृष्टिलाई आज पनि उसले छोडेको छैन। उसले धेरै वर्षदेखि उसले साम्राज्य अमेरिकी साम्राज्यवादलाई आज पनि त्यही रूपले अगाडि बढाउन चाहि नै रहेको छ। जसरी पहिले जर्ज बुसको पालामा जसरी साम्राज्यवादको एक नयाँ सिराबाट ऊ माथि उठेको थियो, आज पनि डोनाल्ड ट्रम्प त्यही गर्न खोज्दैछन्। किनकि विश्वमा ऊ शक्तिशाली बन्ने होडबाजीमा ऊ चलिरहेको छ। शक्तिशाली ऊ जसरी भए पनि चीनलाई प्रयोग गरेर चीन नेपालमाथि प्रयोग नेपाललाई एमसीसी पारित गराएर नेपालमा भएको जलस्रोतको सदुपयोग गर्दै चीन टुक्राउने अभियानमा उसको पुरानो अभियानलाई ऊ सफल पार्न चाहन्छ र त्यसका लागि गोटी बनिदिनु पर्ने भएको छ हाम्रा देशका नेताहरू र त्यसकै निमित्त धेरै नेताहरू बन्न तयार भइरहेका छन्। किनकि त्यसबाट 57 खर्ब रुपियाँ आउँछ र विकासको निमित्त ट्रान्समिटर लाइन र उसले ल्याउनु पर्ने हाम्रा देशका सरकारले यति बुझोस्, हाम्रा देशका धेरै युवाहरू विदेशिएका छन्, विदेशमा छन् र उनीहरूले एक एक हजार रुपियाँ मात्रै देशमा पठाउने हो भने पनि 80 लाख हजार रुपियाँ यहाँ नेपालमा पठाइन्छ र त्यसबाट केही न केही विकास गर्न सकिन्छ। हामीलाई त्यो अमेरिकन परियोजना, त्यो एमसीसी हामीलाई चाहिएको अहिलेको अवस्थामा छैन। एमसीसी त्यो बेला चाहिन्छ जुन बेला उसले आफ्ना बुँदामा संशोधन गरिदिनुपर्छ, त्यो बेलामा चाहिन्छ जुन बेला उसले एमसी उहाँको अमेरिकाको शासनको बेला अमेरिकामा भएको त्यो अमेरिकाको संविधानमा जे कुरा उल्लेखित छ त्यो कुरा नेपालको संविधानमा र एमसिसी पारित गराउँदा लागू हुँदैन भनेर जबसम्म ऊ बोल्दैन तबसम्म हाम्रो देशका नेताहरू र निकाय उच्च स्तरीय नेताहरूले त्यो बोल्न सुहाउँदैन। किनकि एमसिसीबाट भोलि जस्तो जस्तो अमेरिकाले जस्तो जस्तो नीति र नियम बनाउँदै जाला त्यस्तै त्यस्तै हामीले नीति नियम मान्दैनौँ भने हामी विश्वमा रहेको एकमात्र उपनिवेशबाट वञ्चित रहेको र ब्रिटिस उपनिवेशबाट चोखो रहेको नेपाल के उपनिवेशबाट फेरि के अमेरिकी साम्राज्यवादको धमिलो पानीमा परिरहने त? यो प्रश्न पक्कै पनि उठ्नेछ र नेपाली जनताहरूले त्यो नेताहरूको अनिर्णय, यो अनिर्णित निर्णयलाई कदापि स्वीकार्ने छैनन्। देशलाई कसैको खेल मैदान बनाउन पाइँदैन। देश कसैको खेल मैदान होइन, कसैले बुट बजार्ने ठाउँ होइन। यो त्यो अमेरिकन सैनिकको बुट बजार्ने स्थान पक्कै पनि होइन। उसले आफ्नो एमसिसी परियोजना कार्यान्वयन गराउनु छ भने, त्यस्तै सहयोग गर्नै छ भने किन G2G प्रणाली अर्थात् गभर्मेन्ट टु गभर्मेन्टमा हुँदैन, किन एउटा कम्पनी र एउटा सरकारको बिचमा हुन्छ? यो पनि स्पष्ट उसले पारिदिनु पर्दछ। नेपाली जनताहरूलाई पनि यस विषयमा नेपाली नेताहरूले पनि सुस्पष्ट धारणा उनीहरूले राख्नु पर्दछ। किन त्यो कुरा चबाएर आज नेताहरू बोलिरहेका छन्? किन उनीहरू भन्न सकिरहेका छैनन् एमसिसी यस्तो हो, एमसिसीको विषयमा यस्तो यस्तो कुरा भएको छ, एमसीका बारेमा यस्ता यस्ता कुराहरू हुँदा किन जनमत सङ्ग्रह गरिँदैन? जनमत सङ्ग्रह गरिनुपर्दछ। पहिलो अर्थमा भनेको एमसिसी पारित गराउने हो या गराउने होइन भन्ने सम्बन्धमा नेपालभित्र जनमत सङ्ग्रह हुनुपर्दछ। यसबाट मात्रै निर्कुल निक्लिन सकिन्छ। केवल उच्च पदस्थ स्थानमा बसेर हामीले जे गऱ्यौँ त्यो गर्ने नै सही हो भन्ने ठानियो भने जसरी विश्वका तानाशाह हिटलर र नेपालका 250 वर्षदेखि आए, 250 वर्षदेखि सञ्चालित राजसत्ता जसरी पतन भएको थियो, जसरी पत्तासाफ भएर गएको थियो, त्यसरी नै नेपालका कम्युनिस्ट, काङ्ग्रेस लगायत अन्य नेताहरूले अन्य काङ्ग्रेस जस्ता पार्टीहरू फेरि पनि पत्तासाफको बाटोमा अग्रसर हुने नै छन्। त्यसो नहुनको निमित्त उनीहरूले यो एमसिसी परियोजनालाई जनमत सङ्ग्रहको रूपले पारित गराउने कि नगराउने भन्ने कुरामा तल पुग्नु पर्दछ। नत्र भने यसले अत्यन्तै ठुलो ठुलो सङ्कट देशभित्र निम्ताउनेछ। यसबाट के गर्ने त, कुन कुरा गर्दाखेरि हुन्छ? पहिलो अर्थ त्यो हो भने गणतान्त्रिक मुलुकहरूमा, प्राय गणतान्त्रिक मुलुकहरूमा राष्ट्रपति प्रधानमन्त्री प्रत्यक्ष कार्यकारिणी हुन्छ, तर हाम्रो देशमा त्यो संसदीय व्यवस्थाबाट छ। हो, मन्त्री परिषद र मन्त्रीहरू संसदबाट र त्यो क्याबिनेटबाट चुन्नुपर्छ। अब त्यो नयाँ ट्रेन भनेको क्याबिनेटबाट होइन, अब प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति र प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्रीको अवधारणा ल्याइनु पर्दछ। यसबाट आफूले चाहेको, जनताले चाहेको नेतृत्व त्यहाँ पुग्न सक्दछ र योग्य मानिस त्यहाँ पुग्न सक्दछ। अब भनेको हरेक नेपालीले आफ्नो योग्यता अनुसार मान्छे छानेर भोट दिने अधिकारमा पुगेका छन्। धेरै युवा युवतीहरू यस्तो ट्रेन्ड बसिसकेको छ कि अब आफ्नो भोट आफै सुनिश्चित गर्नेछन्। अबको युवाहरूले अबको कुनै पनि पार्टीको बकाउमा नलागेर आफ्नो स्वविचारले भोट दिनेछन्। उनीहरू आफ्नो स्वविचारले आफ्नो भोट, अमूल्य भोट कसलाई कहाँ र कसरी दिनुपर्दछ भन्ने उनीहरू आफै जान्दछन् र यसको निमित्त कुनै पनि नेता र राजनेताहरूले गाउँघरमा धाइरहनु पर्ने आवश्यकता छैन, किनकि अहिलेका युवा भनेका धेरै चलाख र धेरै बाठा भइसकेका युवाहरू हुन्। उनीहरूमा धेरै नै ज्ञान र विज्ञानको प्रविधिमा फड्को मारिसकेको र धेरै विज्ञान र ज्ञान र विज्ञानमा धेरै फड्को मारेको युवाले अहिले यति बुझ्न सक्दछ। त्यसकारणले हरेक नेताहरूले आफ्ना सुस्पष्ट धारणा लिएर जनतासँग जोडिने हो। यो गणतन्त्र ल्याएको जनतासँग राजा पुग्न सकेनन्, राजाले तल्लो स्तरमा जान सकेनन्, जनप्रतिनिधि पुग्न सकेनन्, जनप्रतिनिधिले जनताको भावना बुझ्न सकेनन्, राजाले त्यस अनुसार काम गर्न सकेनन् भनेर नै त्यो राजसत्ता फालिएको, नभए किन फालिनु? राजसत्ता फालिनुको अर्थ भनेको जनताका छोराछोरीले जनतासँग गएर हातेमालो गर्दै ती हिजोका दिनमा गरेका बाचा प्रतिबद्धतालाई जसरी निभाउँछौँ भनेर उनीहरू भन्दै थिए, जसरी 46-47 सालको जनआन्दोलनमा हामीले ल्यायौँ भने, बहुदलीय व्यवस्था ल्यायौँ भने अब जनताले सास फेर्न पाउँछन्। राजतन्त्र पछि बहुदलीय व्यवस्था त आयो, तर परिवर्तन कुनै पनि हुन सकेन। किन? राजा एउटा फाल्ने बित्तिकै परिवर्तन हुन्छ भन्ने ठुलो भ्रममा हामी नेपाली जनताहरू पनि परेकै हौँ। तर त्यो फाल्दा फाल्दै पनि किन अहिलेका नेताहरूले त्यो गर्न सकेनन् त? किन नगरेका त?
के आफ्नै लोभ मोह र पद मोह लोभ र यसमै जकडिरहने त? कति बेर जकडिने नि? गणतन्त्रको अर्थ के हो? गण र तन्त्र, जनताको तन्त्र हुनुपर्ने ठाउँमा किन हुन सकेन? यस अर्थले जनताले जनतालाई नै गरिने शासनमा किन यतिसम्म विभेदकारी, कसैको गोडा मोलिदिनु पर्ने, कसैको चाप्लुसीबाजी गरिदिनु पर्ने, अनि कसैलाई गएर ढोग्नु पर्ने, कसैको निमित्त लड्नु पर्ने, एउटा नेताको पछि नलागेर एउटा नेताको पछाडि लाग्नै पर्ने, पछाडि नलाग्ने योग्य मानिस फालिनै पर्ने, यो कुन प्रकारको गणतन्त्र हो? यो कहाँको गणतन्त्र हो? हामी कस्तो गणतन्त्रको के अरे अभियान, यो के अरे यो कस्तो प्रकारको गणतन्त्रको अभ्यास गरिरहेका छौँ? यो कहाँको गणतन्त्र हो? यो नेताहरूले यो जनताहरूलाई दिनै पर्छ, यसको उत्तर दिनुपर्छ।
किन कराएको?
हरेक नेपाली जनताहरूले यसको उत्तर खोज्नेछन्।
किन कराएको?
यहाँ म गर्दैछु,
को मान्छे आयो, के को परेको, के पर्यो त्यहाँ भन्छन् मान्छे। उता बिस्तारै पढ्नु,
यो जनताले खोज्नै पर्नेछ र यो खोज्ने नै छन्। समय आउँछ, धेरै समय
बिस्तारै बोल्नु नि त,
नभने पनि एक दिन यो समय निस्किनेछ। हरेक जनताले आफ्नो यो गणतन्त्रको अर्थ,
बोल्नु मनले पढ्नु पर्ने, त्योभन्दा भएन कराएर।
यसको ब्याज स्याज सबै खोज्नेछन्। यसर्थ हरेक नेताहरूले गणतन्त्रको मूल्य मान्यता के हो पहिले बुझ्ने हो र त्यस पछाडि जनताहरूमा पुर्याउनुपर्छ। जनतालाई जबसम्म सुखी र समृद्ध राख्न सकिँदैन तबसम्म राष्ट्र सुखी हुन सक्दैन।
मकै।
जनतालाई राष्ट्र, जनता राष्ट्र र जबसम्म जनताको मेरुदण्ड बलियो हुन सक्दैन तबसम्म जनता राष्ट्रको मेरुदण्ड हो। जबसम्म ऊ धनी हुन सक्दैन तबसम्म ऊ
कराएर
धनी हुन सक्दैन, तबसम्म राष्ट्र धनी हुन सक्दैन। राष्ट्र धनी हुनको निमित्त तल्लो वर्गको
गाउँबाट पिर पर्दो रहेछ क्या, के अरे कराएको सुन्दाखेरि गाउँबाट होइन। अब को कुन पार्टी, कुन कुन पार्टी, कुन कुन पार्टी छन् कि, अनि एउटाको कुरो आउँछ,
राष्ट्र, मैले एकछिन त गरेँ,
किन सुनाउनु, खसो खुसो गरेर आफै मात्रै बोल्नु।
राष्ट्रको निमित्त जनतालाई
मुसलमानीको जस्तो कपाल काटेर आउँथ्यो, अगाडि निधार छोप्नु कपाल फाँको छ।
किन बोलेको त म यो गर्दैछु रे।
बिस्तारै बोल्न होइन, उहाँ पर कामीको घरमा ठाडेर लाए ओह्राउँदाखेरि अनि हजुर को छ तिमीहरूका घरमा, के भयो आज, रामभाइलाई
बोल्न पनि हुँदैन, आफ्नो अपडेट
के भयो भनेर उहाँ भने उहाँले। मलाई लाग्छ त्यो के खेती जाति भनेर यहाँ बोले जस्तो पनि कानमा आउँछ मलाई।
आयो भने आयो।
बिस्तारै
जनताको जबसम्म अभिन्न मत लिनको निमित्त जनताले चुनेर पठाएको प्रतिनिधि सभामा प्रजातन्त्र र हामी स्थायित्व लोकतन्त्रको अभ्यास गर्दैछौँ भने हरेक जनताका बिचमा हरेक जनप्रतिनिधिहरू पुग्नुपर्दछ। यसमात्र मात्रै
फेरि यो मोबाइल फुटाउँछ, लिएको गति यसो गरेको छ,
जनप्रतिनिधि हरेक ठाउँमा पुग्नुपर्दछ र जनप्रतिनिधिले जनताका हरेक समस्याहरूलाई बुँदागत टिपोट गरेर पुर्याउनु पर्दछ। स्थानीय निकाय, प्रदेशका सांसदहरूले आफ्ना प्रदेशमा के छ र क्षेत्रका सांसदहरूले आफ्नो प्रदेशमा कस्तो समस्या छ उनीहरूले बुँदागत रूपले टिपोट गर्नुपर्दछ। चारवटा कुरा गर र तिनवटा कुरा पुरा गर।
कसलाई सिकाउनु, दुनियाँलाई सिकाउनु गरेको छैन।
यो कुरा जबसम्म हुन सक्दैन तब देश समृद्धशाली बन्न सक्दैन।